नमस्कार, सप्तकोशी रफ्तारमा स्वागत छ। म मोहन अधिकारी। चाइनिज पिस्तोल र 6 राउन्ड गोलीसहित इटहरीबाट 2 जना पक्राउ। पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। नेपाल पत्रकार महासङ्घ धनकुटाका सहसचिव पूर्ण कुमार चौधरीको निधन। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा निधन भएको भनाई। झापा जिल्लामा 3 उद्योग र 1 विद्यालयको चमेना गृह विरुद्ध मुद्दा दायर। जिल्ला अदालतको मुद्दा दायर गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख नारायण प्रसाद भट्टराईद्वारा जानकारी। सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 2 मा रहेको श्री आधारभूत विद्यालयको कार्यालयमा अभिभावकद्वारा तालाबन्दी। शिक्षक पदपूर्ति नभए कारण तालाबन्दी गर्न बाध्य भएको अभिभावक सुरेन्द्र मेहताको भनाई। इटहरीमा 16 करोड 22 लाखको लागतमा सुविधा सम्पन्न बस पार्क बन्ने। मेयर हेमकर्ण पौडेल र नगर विकास कोष काठमाडौँका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटाबीच सम्झौता। गृह मन्त्रालयको विवादले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। एमाले अध्यक्ष ओली माओवादीले खोजेको राष्ट्र सहमति एमालेको उम्मेद्वारमै जुट्नुपर्ने दावी। नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी पक्राउ। बाँकेमा पक्राउ परेका उनलाई कैलाली लैजाने तयारी। रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एक युवकले गरे आत्मदाहको प्रयास। मेडिकल कलेजको गेट अगाडि आत्मदाहको प्रयास गरेको उनलाई प्रहरीले उद्धार। उद्घाटन भएको 6 महिनासम्म पनि बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सञ्चालनमा आउन सकेन। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मुख्य हलमा 1000 सिटको क्षमता। नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो। नेप्सेका अनुसार कारोबार रकमको आधारमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क शीर्ष स्थानमा। भारत र अमेरिका बीच 3 अर्ब डलर बराबरको सैन्य ड्रोन खरिद सम्झौता हुने तयारी। र मिडफिल्डर उत्सव राईले सहित स्मारक ए डिभिजन लिगको साबिक विजेता मचिन्द्र फुटबल क्लबसँगको सम्झौता नवीकरण। हस्त, सप्तकोशी रफ्तार सकियो। म मोहन पनि बिदा हुन्छु। सप्तकोशी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।